होइन हौ दिदी, त्यो खोइ त खाजा लिन गएको अहिलेसम्म
खै अब पुरा यही कामै गर्ने हो।
भोकाले मर्न आँटिसकियो। एक्लै उतै घिचेर बस्यो कि समाजसेवी हुँ भन्थ्यो।
अब त्यसो त नगर्ने मान्छे हो।
ल शिशुपालहरूलाई खाजा ल्याइदिएको है।
एउटा केरा खाजा हुन्छ?
यही नै पाइयो, अरू खाजा पाइएन त के गर्नु
यो टोपल्न ल्यायो कि खाजा ल्यायो क्या?
अन्त?
होइन,
यो पनि उल्लु बनाउनु ल्यायो जस्तो।
यो जहिले पनि केरै लिएर आउँछ खाजा भनेर।
खाजा यो हुन्छ?
के हो यसको घरमा छ कि बारीमा हो कि किनेर ल्याउँछ कि?
के को हामीले तरकारी खेती गरेको ठाउँमा रोपेको छैन, त्यहीँको पाकेको केरा ल्याएको नि।
अनि
दुईवटा चारवटा त ल्याउनु, एक ल्याउनु, त्यही पनि बारीमा भए त दुई चार ल्याएर आए पनि हुन्छ त।
अनि यसले भोक मर्छ?
अहिले बजारमा गएर खाउँला न, अहिले यहाँ चाहिँ यतिले टाढै गर्ने नि, अब के गर्ने?
को अरू के छ?
अरू त के हुने र अब यसो साह्रै दुब्ला आयो तिमीहरू जोडी भनेर साह्रै माया लाग्छ।
ओइ जोडी जोडी नभन्नु है फेरि,
हामी दिदीभाइलाई जोडी भन्छ।
ए दिदी भाइ पो हो।
हावासावा खुस्केला फेरि।
ए ल यो तागत दिन्छ यो
के हो यो? होइन,
बिचरा दया गरे हो कि नास्ता ल्यायो हो क्या यो?
यो एउटा केरा एउटा ओखर खान्छ भने त अगाइन्छ कि।
अब दाँतै छैन, यत्रो साह्रो कसरी टोक्नु? ओ ओ आयो आयो।
यसरी टोक्ने, यी यी
बिचरा
ओ अब यसले छोड्दैन, यसलाई उता।
यी यसरी यी यी केरा ल यसरी खाने हो। यी
यस्तो ठाउँमा बाँदरले खाना दिँदैन केटा। होइन हौ, मैले त यो ओखर फुटाउनै जान्ने, कसरी दाँतले हुँदैन यार।
यो फोड्न जाने चिज खाएको चिज भने त अलि तेरो पनि ज्यान लागिहाल्छ नि। यसरी फोड्न है, यति पनि जान्दैन।
त्यसो पनि होइन फेरि। फर्स्ट टाइम ओखर देख्नु भयो जस्तो छ हाम्रो भाइले।
यी
त्यस्तै त्यस्तै नै छ।
ल ल फुटेन है।
ओहो, यो भित्र यस्तो हुन्छ।
त्यही भएर त अनि यो खाने गर भनेर भनेको त अब
अलि यसलाई के नपकाइकन खानु?
खाएपछि पाक्छ पेटमै। हुनु त पेट भए पो पाएको, पेटै छैन।
यो पकाउने पेट होइन हौ, हाम्रो त खाने पेट हो।
ओहो, मिठो पो हुँदो रहेछ। अरू कति ल्याएको छ?
ए मिठो लाग्यो। ल अर्कोचोटि सुटिङमा आउँदा ल्याइदिउँला।
अनि यो खाँदा चाहिँ मोटाइन्छ कि के हो?
तागत दिन्छ, मोटाइन्छ, भुँडी पनि अलिकति प्याट्ट देखिन्छ।
ओहो, भनेपछि तेरो घरमा बोटै छ भने निकै ल्याइदेन मलाई।
ल अब त्यो चाहिँ अर्को सिजनमा, अहिलेको सिजन
उता दिदीले पनि भोलि लिएर जानुहुन्छ,
जुम्ला त ओखर लिएर जाने होइन, उताबाट ल्याउँदा लान्छ।
उता फल्छ।
अँ उता धेरै फल्छ ओखर त। अर्कोपल्ट त म लिएर आउँछु। अब म त लामो भएर
ल खा ल।
ओखर त म ल्याउँछु। अब स्याउ ओखर।
ल ल, धन्यवाद छ। यस्तै मिठो मिठो खुवाउँदै गर्नु है, कमसेकम दुब्लो हुन पनि राम्रो, साथीभाइहरूले माया त गर्दा रहेछन् खाने चिजमा।
अँ हरेक कुराको एउटा फाइदा छ।
तपाईँहरू पनि याद गर्नुहोस् है, दुब्लो हुँदाखेरि साथीभाइहरूले माया गरेर खानेकुरा दिँदा रहेछन् यस्तो भित्र।
खाँदै गर्नु। ओ बाबुले ल्याउने मान्छे।